हामीहरू गयौँ पार्कतिर आज शनिबारको दिन वरदानको आफ्नो साथीहरू, क्लासमेट अनि स्कुलमेटसँग। छिटो छिटो खाना खाएर रेडी भएर हामी चाहिँ निस्किन लाग्यौँ। हामी चाहिँ निस्केर सुरुमा जानु थियो इभान्सीको घर। अनि त्यतैबाट हामी वनवाटिकातिर जाउँ भनेर बाबु र म घरबाट निस्क्यौँ। इभान्सीको घर पुग्दा इभान्सीले चाहिँ कुरेको कुरै गर्नुभएको रहेछ हामीलाई गेटमा। अनि हामी चाहिँ त्यहाँबाट पुग्यौँ वनवाटिका। भित्र गएर चटपटे पार्टी गर्ने भनेर हामीले चाहिँ किरानामा गएर निम्बुहरू अनि चटपटेको सामानहरू लिन थाल्यो। अनि बच्चा बच्चीहरूले पनि आफ्नो लागि जुसहरू, लेजहरू लिनुभयो। अनि हामी यत्तिकैमा टिकट काटेर भित्र जान लाग्यौँ। एकदमै चर्को घाम थियो, कति बेला गएर शीतलमा आनन्दले बसेर चिसो खाउँ भन्ने भएको थियो। अनि हामी गयौँ। कति धेरै चेन्जेसहरू चाहिँ भइसकेको रहेछ यहाँनिर चाहिँ। हामी चाहिँ सायद अब धेरै टाइमपछि नै आयो कि। अनि हामी चाहिँ जान लाग्यौँ भित्र। पुरै शीतल शीतल खोज्दै, कता छ शीतल भन्दै चिल्लर पार्टीलाई बोकेर। यता अल्बिस र वरदान चाहिँ एउटै क्लास हो। अनि इभान्सु चाहिँ नर्सरी क्लास, फरक क्लास हो, अलिकति सिनियर पनि हुन्। अनि सँगसँगै हिँडिरहेको छन् बाबुहरू। हामी चाहिँ त्यता ग्राउन्डमा पुरै दुबो भएको ठाउँमा गएर बसौँ भनेर लाग्यौँ। अनि त्यहाँ गएर हामी चाहिँ सुरुमै चिसो खान स्टार्ट गऱ्यौँ है। एकदमै गर्मी भएको थियो। अनि दुईजनाको चाहिँ पुरै गफ चलिरहेको छ, के के गफ चलिरहेको छ दुईजना। उता चौपारीमा गएर खेल्न थाल्नुभयो दुईजना चाहिँ। लड्नुहुन्छ किनभने एकदम टेन्सन हुने। यता हाम्रो चटपटे पार्टी पनि सुरु हुन लागिसक्यो। यता अनिता दिदीले चाहिँ गाजर काट्दै हुनुहुन्छ अनि यता अर्को दिदीले चाहिँ पुरै चटपटे मिक्स गर्दै बच्चा बच्चीहरूलाई भोक लाग्यो अरे खाने भन्दै माग्दै आउनुभएछ। अब सुरु भयो हाम्रो चटपटे पार्टी। हामी चाहिँ चटपटे खाएर अनि बच्चा बच्चीहरूलाई पनि खुवाएर हामी चाहिँ अलिअलि फोटोहरू खिच्न लाग्यौँ। अनि बच्चा बच्चीहरू पनि सबैजना बोर हुनुभएको थियो, त्यसैले ल रन गर्ने अनि को फर्स्ट हुन्छ उसले नै रुमाल सुक्छ भनेर एउटा गेम खेल्न लाग्यो। एकछिन चाहिँ बोलिहाल्नु भयो। उता पसलतिर गएको फेरि बाबुलाई केही देख्नै नहुने अनि त्यो भूतवाला मास्क चाहियो भन्दै अनि किनाइहाल्नु भयो। अनि इभान्सी चाहिँ कति ज्ञानी है, केही पनि किन्दैन नभने एकदम ज्ञानी। अनि अहिले चाहिँ वनवाटिकामा स्काई साइक्लिङ अनि जिप लाइन अनि स्विङहरू सबै खोलिसकेको रहेछ। पहिले नै अरू ठाउँमा खेलिसकेको भएर हामीले चाहिँ खेलेनौँ। अनि यतिकैमा आयो पान्डा ट्रेन, बाबुहरूले चाहिँ हेरेर इन्जोय गर्नुभयो। एकछिन यताउता घुम्यौँ हामीहरू। अनि हामी चाहिँ निस्किने भनेर लागेको। अनि बच्चाहरू पुरा मस्ती है। अनि रात पनि परिसकेछ, हामी अब निस्क्यौँ भनेर सबैजना गेटबाट बाहिर निस्किन लाग्यो। अनि दिदीको घर चाहिँ वनवाटिका नजिकै थियो, त्यसैले उहाँ चाहिँ गइहाल्नु भयो। अनि हामी चाहिँ बाई बाई ल सी you भन्दै अनि हामी चाहिँ लाग्यौँ आफ्नो आफ्नो घरतर्फ। Thank you guys, keep watching.